हामीले चाहिँ बस्छौँ क्या, हाम्रो पनि।
ल है, अब उहाँहरू यसरी आउनुहुन्छ।
दिदीजी यता आइस्यो न, यहाँ आइस्यो।
ल ल उहाँहरू हाम्रो सिस्टरहरू यसरी। ल है, ल उहाँहरू आउनुभयो। मुडेको बसाइ कस्तो छ?
राम्रो छ, दामी है।
राम्रो छ। ल हुन्छ,
मुडेको आलु मिठो रहेछ है, छुर्पी पनि रहेछ नि त है, कस्तो दामी।
ल ल तपाईँहरूलाई धन्यवाद। मुडे बजारमा ल हाम्रो सम्पूर्ण साथीभाइहरू यता हुनुहुन्छ। नजिकै छ अरे त खरी ढुङ्गा त। ल ए सुमित भोजनालय मुडे बजार है। अब यहाँ चाहिँ हुस्सु लागेर केही देखिएको छैन है। भदौ महिनाको यो हो। अब यता सबै हुस्सु लागेको छ है सबै। अब दिउँसो यस्तो छ र उहाँहरू सब अब यस्तो छ, दिदीबहिनीहरूको संसार आफ्नै छ है। अलिक राम्ररी बढी नहाँस्नु, चाउरी देखियो।
होइन कि मैले चाहिँ उहाँ छुट्यो भन्न लागेँ सङ्गीता, उहाँको नामै नहेर के मलाई, उहाँकै दिदी क्या, बहिनी के हो। तपाईँ कहाँ छ होइन, तपाईँ कोटिसबाट थियो यहाँ, उहाँलाई नै खोजिरहेको छु कि। ए ल ल, के हामी चाहिँ छुट्यो भनेर।
ल अब मुडेमा पनि धेरै प्रकारका कुकुरहरू छन्। एक प्रकारको, दुई प्रकारको, तिन प्रकारको, चार प्रकारको, पाँच प्रकारको होइन। कुकुर एउटाको चाहिँ आँखा उ छ होइन।
खुल्नु पर्यो यसको।
के छ के छ माग्दैछ यसरी,
यसरी मार्ने।
के छ? कुची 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 कुची। हेलो, के छ त अनि? ठिक छ, ठिक छ, ठिकै। मलाई हालखबर है। यो तामाङ बस्तीको कुकुरहरूले तामाङ भाषा बुझ्छ होला। ए चुरी खाऊ, ओ आले, ए चुरी खाऊ, ओ सेते चुरी खाऊ।
बस्न पाए हुन्थ्यो म।
ल अब खरी ढुङ्गामा के छ?
पहिरो हेर्नु, खरी ढुङ्गा, खरी नै खरी।
खरी छ है। तपाईँ पुग्नु भएको छ?
अब ल
त्यहाँ त थुप्रो थुप्रो बनाएर राखेको छ नि पहिलेदेखिको, लेउ लाएर कालो भएको छ।
ल अब सम्पूर्ण साथीभाइहरू आफ्नो धुनमा छन् यहाँ।
त्यो त छानेको ढुङ्गा हो।
त मुडेमा नेचुरल एसीमा एकदमै आनन्द भइरहेछ।
आनन्द भइरहेछ। चिसो कति छ?
चिसो त एकदम राम्रो चित्तबुझ्दो खालको छ है।
चिसो छैन, शीतल छ, शीतल, एकदमै शीतल शीतल।
आफ्नो ठाउँतिर घुम्दाखेरि त एकदमै तातो थियो, यहाँ चाहिँ एकदम आनन्द लागेको छ कि
ल बस्नु अरे, बस्नु अरे।
आनन्द छ है।
चिसो शीतल।
ल ल बोलाउँदैछन् हाम्रो उमेशले उहाँ। ल है, अब यो बस सब मान्छेहरू यस्तो छन्। ल मुडे बजार, दोलखा मुडे बजार है। यहाँ के भनेछ मुडे। अब यात्रीहरू खाना छिटै खाएर निस्किसके जस्तो छ। अब हामी चाहिँ गाडीमा जानेवाला छौँ। सबै अब पस्नुभयो।
हुन्छ भाइ,
ल चौरीको सेरकम छुर्पी।
मुखमा हाल्दै गर्नु बगिहाल्छ त्यो। यो
अब अलि
ल है, मान्छेहरूको भिड छ यहाँ, यात्रीहरू।
होइन, सोचेकै छैन।
कहिलेदेखि हिँड्नुभएको भनेको फेरि बसतिर हेर्नु है भाइ।
ल
यो मोबाइल त्यहाँ चार्जमा हाल्नु पर्छ सानो भाइ।
मेरो कस्तो खालको
होइन, यो चार्जर हाल्नु छ त्यहाँ, दुईवटालाई मिल्छ, तिन चारवटालाई मिल्छ।
हिँड्यो गुरुजी, खरी ढुङ्गा जाने रे नि त गुरुजी।
ल
ए अध्यक्षज्यू।
त्यो तार तान्नु ल,
उहाँहरूलाई त स्टाफ भनेर पैसा पनि तिर्नु नलगाएको
त्यो हाल्नु त किन कपालमा सब कुरो मिल्छ।
मलाई कमिटीको साथीहरूले पालेको होइन, अब स्टाफ भएर भात खाएको अनि।
हो त नि भाइ, कस्तो है हेर्नु त हजुरलाई त
के भन्ने के भन्ने
आज त छुट आयो नि उहाँलाई, छुट्टै गुरुजीहरूलाई त
स्टाफ भनेर भाइको पैसा नलिएको नि त दुईवटा।
हो नि त, त्यो त गर्नुपर्छ नि आफूले भन्ने सुविधा त।
फेरि छुट्टै अलिक स्टाफहरूलाई छुट्टै दिँदो रहेछ नि त। हामीले पनि अलिअलि चक्का भेट्यो।
ल उहाँ ड्राइभर हो, ड्राइभर हो भन्नु
अहिले खाना खान खाना।
अँ।
दुईजना भात फ्री दियो नि मलाई।
हो कि साँच्चीको?
खाना फ्रीमा खुवाएन मलाई। मासु दुई टुक्रा त्यो।
तपाईँहरूले त अझ त्यहाँ स्पेसल के के भुटुनहरू दिन्छ।
घिउ चाहिँ नि लाग्नु कति।
घिउ चाहिँ ल्याएन, घिउ ल्याउनु भाइ हुनुहुन्छ, ल्याउँदै ल्याएन।
हाम्रो अध्यक्षज्यू स्टाफ भएर खाना खानुभयो आज।
भर्खर।
आउनु आउनु, केही छैन।
पहिलोचोटि है मेरो अनुभवमा, पहिलोचोटि मैले स्टाफको खाना खाएको।
पहिलोचोटि।
अझ गाडीमा हिँड्नुपर्छ है, ड्राइभरहरूलाई खलासीहरूलाई, ड्राइभरहरूलाई खलासीहरूलाई छुट्टै नै दिन्छ उनीहरूले।
तपाईँ त अलग्गै बस्नु पर्थ्यो त, अलग्ग बसेर।
कतापट्टि हो जाने हामी?
सम्मान साथ खाना उनीहरू सम्मान साथ खाना छुट्टै दिन्छ, अझ पैसा पनि दिन्छ क्यारे गुरुजीहरूलाई।
हामी अलि तल जाने हो, उता फर्किनु
तर खाना चाहिँ फ्री खायो नि।
होइन, त्यो बसहरूको लागि त पैसा पनि दिन्छ नि।
दिन्छ नि।
यो ड्राइभर अहिले आएको बसको मान्छे है।
तिनीहरूलाई त पैसा पनि दिन्छ नि।
उनीहरूको त खेती नै हुन्छ दिनरात, उनीहरू त अर्को ठाउँ लगिहाल्छ।
त्यो हाम्रो गुरुले चाहिँ उयो।